हेलो एभ्रिवान, नमस्ते। फेरि पनि तपाईँहरूलाई हाम्रो सुसी ट्रेनिङ नेपालमा स्वागत छ। It's me Pujan Rai, म सुसी ट्रेनिङ नेपालको टिम र आज पनि मैले फेरि आज 1 मन्थ कोर्सको फाइनल डेको रिजल्ट तपाईँहरूलाई देखाउन गइरहेछु र तपाईँहरूलाई चाहिँ सामु हाम्रो स्टुडेन्टहरूलाई पनि भेटाउन गइरहेछु है। सो उहाँहरूलाई चाहिँ आज म के क्वेसनहरू गर्नु गइरहेछु, उहाँहरूको 1 महिनाको अन्तरालमा उहाँहरूले के के कुराहरू सिक्नुभयो, कस्तो कस्तो कुराहरू उहाँहरूले सिक्नुभयो होइन, उहाँको एक्सपिरियन्स के कस्तो रह्यो, सो त्यो बारेमा म बुझ्न गइरहेको छु। So please follow. So okay, हाम्रो फर्स्टमा हुनुहुन्छ सर यहाँ। ल हजुरको के परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम निर्मल नेपाली। I'm from Rolpa Thabang 2।
So okay, Rimal भन्नु, रिमलजी, ल हजुरको 1 महिनाको अन्तरालमा हजुरको एक्सपिरियन्स कस्तो रह्यो होइन? आज आएर तपाईँले यति मजाले एउटा डेकोरेसन गर्नुभएको छ, कम्प्लिट गर्नुभयो, सो कस्तो लागिरहेछ र तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
मेरो 1 महिनाको कोर्स एकदमै रमाइलो भयो। सरहरू पनि एकदम फ्रेन्डली हुनुहुन्थ्यो। अनि चाहिँ मलाई यति जापानिज डिसहरू मलाई सुरुमा अब के थाहा पनि थिएन, अहिले यहाँ आएर चाहिँ सबै कुरा जानेको छु। राम्रो भइरहेको छ, क्लास पनि राम्रो भयो।
ओके, भनेपछि धेरै खुसी हुनुहुन्छ, सेटिस्फाइड हुनुहुन्छ हो?
म सेटिस्फाइड।
सो ओके, ल अनि तपाईँको साथीभाइहरू या अरू अन्य कोही स्टुडेन्टहरू होइन, अब आउनु चाहनेहरूलाई चाहिँ तपाईँ के एउटा के रेकमेन्ड के गर्न चाहनुहुन्छ?
म न्यू स्टुडेन्टलाई के रिकमेन्ड गर्न चाहन्छु भने सुसी ट्रेनिङ नेपालमा भिजिट गर्नुहोला। सो फर्स्टली त अब सुसी ट्रेनिङ नेपालमा अफिसमा भिजिट गरेर तपाईँहरू यहाँ चाहिँ क्लास लिन सक्नुहुन्छ, 1 मन्थको क्लास ल्याउन सक्नुहुन्छ या टु मन्थको क्लास ल्याउन सक्नुहुन्छ है। अब त्यसको फिडब्याक चाहिँ आफै गर्ने, इम्प्रुभ गर्दै जाने हो। सरहरूले चाहिँ आफै सिकाउनुहुन्छ मजाले, ध्यान दिएर सिक्नुपर्छ। जे कुरामा पनि आफूले चाहिँ क्युरिसिटी हुनु पऱ्यो सबै कुरा है, त्यही भएर।
ओके, नाइस, भेरी नाइस है। हजुरहरूले सुनिहाल्नु भयो है, उहाँको अलरेडी अहिले तपाईँको 1 मन्थ कोर्स कम्प्लिट भएको छ र हजुरहरूले देखिरहनु भएको छ उहाँहरूको रिजल्ट हो यो है, उहाँहरूको टिमवर्क हो। टिमवर्क भएर चाहिँ आज उहाँहरूले चाहिँ यसरी फिनिसिङ गर्नुभएको छ है। You guys can see right साइडमा हुनुहुन्छ सर है। ल हजुरको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सुजन भुजेल हो। म चाहिँ कोटेश्वरमा बस्छु। अनि मलाई चाहिँ 2-4 महिना अगाडिदेखि एकदम सुसी सिक्न मन थियो होइन। अनि मैले रिसर्च पनि गरेँ, एकदम राम्रो ठाउँ चाहिँ कहाँ छ होइन, ठाउँ मात्रै नजिक भएर होइन कि यो चाहिँ हाम्रो इन्भाइरोमेन्टहरू जस्तो हुन्छ नि, टिचरहरू एक्सपिरियन्स्ड हो, त्यो चाहिँ खोजिरहेको थिएँ मैले। अनि खोज्दा खोज्दा चाहिँ ठ्याक्कै एक दिन सुसी ट्रेनिङ नेपाल भेटेँ होइन।
हजुर हजुर हजुर
अनि म आएर सरसँग काउन्सिल गरेँ। हाम्रो राजीव सरले, उहाँ चाहिँ जर्मनी बसेर आउनुभएको रहेछ, अनि उहाँसँग एकदम एक्सपिरियन्स रहेछ होइन। उहाँले मलाई काउन्सिल गर्नुभयो। अनि त्यो अनुसार चाहिँ यस्तो सुन्दाखेरि अनि मलाई सबै देखाउनु पनि भयो क्या। त्यो अनुसार चाहिँ यहाँको मलाई एकदम इन्भाइरोमेन्ट पनि ठिक लाग्यो होइन, एकदम फ्रेन्डली इन्भाइरोमेन्ट थियो। त्यसपछि तपाईँहरूको टिम पनि एकदम एक्सपिरियन्स हुनुहुन्थ्यो। मलाई सुसीको म जेरो नलेज थियो होइन जापानिज डिसहरूको, किनभने हामीलाई त मोमो चाउमिन त हो नि होइन, त्यो बाहेक जेरो नलेज थियो।
हजुर
अनि मैले चाहिँ अहिले आएर यहाँनिर सुसीको पनि यति धेरै के अरे परिकारहरू हुन्छ, आइटमहरू हुन्छ भने यहाँ आएर थाहा पाएँ मैले होइन।
आइटमहरू।
अहिलेसम्म म यति कन्फिडेन्ट छु कि यहाँ भएको सबै म बनाइदिन सक्छु कि 1 मन्थभित्र चाहिँ। अब मेरो 2 मन्थको कोर्स हो, नेक्स्ट मन्थ अभियसली झनै राम्रो हुनसक्छ।
ओके ओके, सुनिहाल्नुभयो तपाईँहरूले है, उहाँको कस्तो एउटा फिडब्याक थियो, उहाँको एउटा अनेस्ट फिडब्याक थियो, जुन चाहिँ अब अहिले आएर तपाईँहरू उहाँहरूले चाहिँ 1 मन्थमा कम्प्लिट गरेर चाहिँ आज यस प्रकार तपाईँहरूको अगाडि समक्ष होइन यसरी डेकोरेसन गरेर राख्नुभएको छ। सो ओके, फेरि फेरि हाम्रो साइडमा हुनुहुन्छ उहाँ सरले आफ्नो परिचय दिन गइराख्नु भएको छ।
नमस्ते, मेरो नाम मिलन मगर, मेरो घर चाहिँ उदयपुर।
हजुर
म अहिले सुसी ट्रेनिङ नेपालमा सिकिरहेको छु।
हजुर
हजुर, अनि मेरो एक्सपिरियन्स भन्नुपर्दा चाहिँ अब योभन्दा अगाडि मसँग केही पनि एक्सपिरियन्सहरू थिएन जस्ट सुसीको लागि।
हजुर
त्यही भएर यसो टिकटक सोसियल मिडियामा हेर्दा हेर्दै एउटा सुसी ट्रेनिङ नेपाल एउटा पाइयो।
हजुर।
अनि त्यसपछि राजीव सरसँग कुरा गरेर सुसी ट्रेनिङ नेपालमा चाहिँ कस्तो खालको छ भनेर आएर एउटा सानोहरू हेर्न पाइयो। त्यसपछि सुसी ट्रेनिङ नेपालमा चाहिँ आएर धेरै कुराहरू सिक्न पाएँ सर 1 महिनाभित्र।
फाइनल्ली आज यति मजाले बनाउनु भएको छ तपाईँले होइन, कस्तो फिल गरिराख्नु भएको छ?
एकदम सर, आफूलाई एकदम प्राउड फिल जस्तो लागिरहेछ सर सुसी ट्रेनिङ नेपाल आएर, किनकि सबैजना सरहरू एकदम हेल्पफुल्ली, जेन्युनली फ्रेन्डली हुनुहुन्छ, त्यसैमा खुसी लाग्छ सर।
हजुर। सो ओके, आज त
जो पनि आउनु चाहनुहुन्छ सुसी ट्रेनिङ नेपाललाई फलो गरेर इन्स्टाग्राम, टिकटक, युट्युबबाट जहाँबाट पनि हेर्न चाहनुहुन्छ र देख्नुभएछ भने सबैजनाले सुसी ट्रेनिङ नेपाललाई फलो गर्नुहोला। धन्यवाद।
okay, very nice, thank you, thank you. So त्यसै गरी हाम्रो सर हुनुहुन्छ, अब यहाँ हुनुहुन्छ विमलजी। सो विमलजी, आफ्नो बारेमा यसो परिचय दिनुहोस् होइन, आफ्नो परिचय दिएर चाहिँ अनि त्यहाँबाट एक्सपिरियन्स तपाईँको के कस्तो रह्यो, कस्तो फिल गरिरहनु भएको छ, यति मजाले बनाउनु भयो, आज डेकोरेसन गर्नुभएको छ, सुसीको आइटम यति मजाले बनाउनु भएको छ 1 मन्थमा होइन त? तपाईँ अझै 2 मन्थ दिँदै हुनुहुन्छ है। सो तपाईँको एक्सपिरियन्स के कस्तो रह्यो होइन, र आफ्नो परिचय चाहिँ उहाँलाई भनिदिनुहोस्।
हेलो गाइज, मेरो घर चाहिँ कपिलवस्तुदेखि आएको अनि आएको चाहिँ म आएको 1 महिना कम्प्लिट भइसकेको छ। अनि अहिले हामीले एकदमै राम्रो क्वालिटी, अब पहिले सुरुमा आउँदाखेरि हामी रोलिङ गर्न नि आउँथेन, नाम पनि थाहा थिएन। 1 महिनाभित्र चाहिँ हामीले एकदमै राम्रो क्वालिटी अनि यहाँको स्टाफहरू सरहरू एकदमै फ्रेन्डली हुनुहुन्छ, राम्रो गाइड गर्नुहुन्छ।
हजुर, सो ओके, ठिक छ, नाइस।
अनि अरू
अनि अहिले चाहिँ कस्तो फिल गरिरहनु भएको छ, यति मजाले बनाउनु भयो, डेकोरेसन गर्नुभएको छ? नर्मली आज साँच्चै भन्नुपर्दा अझै तपाईँको कति राम्रो छ यहाँनिर कटिङहरू होइन, अब इच एन्ड एभ्रिथिङ पर्फेक्ट छ है। तपाईँले अलिक चाँडो पनि टिप्नुहुन्छ होइन, which is very very good. अनि कस्तो अहिले चाहिँ राम्रो फिल गरिरहनु भएको छ?
यस एकदमै राम्रो फिल गरिरहेको छु।
हजुर। सो अनि अरू कोही मान्छे नयाँ आउने स्टुडेन्टहरूले केही रिकमेन्ड गर्न चाहनुहुन्छ?
नयाँ आउने मान्छेले के भन्न चाहन्छु भने यो सिप हो, आफूले सिप राख्नुपर्छ होइन। सिप भने मरेर गए पनि जाँदैन, अनि सिप भयो भने कतै गएर दुःख पनि पाइँदैन।
आफूले आफूलाई इन्भेस्ट चाहिँ गर्नु पऱ्यो होइन?
पैसा धेरै लाग्छ भनेर त्यस्तो पैसाको लागि नगर्नु। सिप भने आफूले दुःख पाइँदैन क्या, आफूले आफ्नो हातमा सिप छ भने जहाँ गए पनि।
हजुर,
अनि हजुर,
गर्न सकिन्छ। Very nice, very nice. So भन्नुहोस् अनि।
नयाँ आउने मान्छेले के भन्न चाहन्छु भने यो सुसी ट्रेनिङ नेपाल एकदमै राम्रो प्लेटफर्म हो। अनि आउनु यहाँ एकदमै राम्रो छ, बेस्ट छ। अनि अन्त पनि होला सर, तर अन्तभन्दा यहाँ राम्रो बेस्ट छ, आउनु सबैहरू।
ओके, thank you. ल हजुरले सुनिहाल्नु भयो है हाम्रो उहाँको एउटा फिडब्याक। सो त्यसै गरी हाम्रो साइडमा हुनुहुन्छ सर, ल हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम धन मगर हो।
ओके धनजी, सो अब मलाई भन्नुहोस्, तपाईँ अघि हाँस्नुभएको थियो हो, सो अब मलाई भन्नुहोस् हजुरले कस्तो आज यति मजाले बनाउनु भयो, हजुरको एक्सपिरियन्स कस्तो रह्यो 1 मन्थमा?
सो एक्सपिरियन्स सर एकदम राम्रो भइरहेछ है। हजुरहरू पनि एकदम कोचिङ राम्रो गरिराख्नु भएको छ, सिकाइराख्नु भएको छ।
हजुर,
अनि मेरो साथीहरू पनि सबैजना टिमले एकदम मिलेर सबैजनाले गरिरहेछौँ हामीले है।
टिमहरू आउनुहोस्, टिमहरू आउनुहोस्,
हजुर, अनि यही भन्न चाहन्छु, हजुरहरू पनि आउनुहोस्, सुसी ट्रेनिङ नेपालमा सिक्नुहोस्, केही सिकेर जानुहोस्। बाहिर त्यतिकै नजानु होला, दुःख पाइन्छ है।
एउटा कुनै एउटा स्किल बोकेर जानुहोस्, आफूमा आफूलाई इन्भेस्ट गर्नुहोस् होइन।
हजुर हजुर सर, हजुर सर, केही सिकेरै जाउँ, त्यतिकै नजाउँ, दुःख पाइन्छ बाहिर गएपछि अर्को देशमा है, अरू मुलुकमा।
तर यो रियालिटी हो है, साँच्ची भन्नुपर्दा आफूले आफूमा चाहिँ अलिकति पैसा हामी इन्भेस्ट गर्न चाहिँ डराउँछौँ। अनि अब ठुल्ठुलो देश चाहिँ नर्मली है 8-9 लाख 10 लाख कुनै एउटा युरोप कन्ट्रीको लागि भनेपछि पैसा हामी निकाल्न सक्छौँ होइन। तर एउटा स्किलको लागि चाहिँ अलिकति आफ्नो लागि चाहिँ पैसा खर्च गर्न डराउँछौँ कि 20,000 25,000 30,000 होइन। सो म चाहिँ यो कुरा भन्न चाहन्छु र आफूलाई अनि इन्भेस्टमेन्ट गर्नुहोस् होइन। अनि तपाईँले त्यही यो भन्नु खोज्नुभएको होइन त?
हजुर हजुर सर, हजुर सर, त्यही भन्नु लागेको।
सो
अनि म यही चाहन्छु कि मेरा साथीहरू पनि मलाई हेरिरहेछ, सबैजना हेर्नुहोस् होला, टिकटकमा, इन्स्टाग्राममा, फेसबुकमा, युट्युबमा सबैजनामा हेर्नुहोस्, फलो गर्नुहोस्, आउनुहोस्, एकचोटि बुझ्नुहोस् हजुरहरूले है।
यो युट्युबमा
एकदम आफूले सोचेभन्दा एकदम राम्रो हुनुहुन्छ सरहरू, फ्ल्याङ्की हुनुहुन्छ, त्यही भन्न चाहन्छु। All the best, thank you.
Thank you Dhanji, thank you Dhanji. ल त्यसै गरी हाम्रो धनजीको पनि होइन एउटा उहाँको एक्सपिरियन्स 1 मन्थको अन्तरालमा के कस्तो रह्यो उहाँको होइन अनुभव हजुरहरूले सुनिहाल्नुभयो। र सुसी ट्रेनिङ नेपालमा चाहिँ हामीले यो यस प्रकारको हामी डेकोरेसन गर्छौँ। सो प्लिज है एकचोटि वान टाइम हजुरले सुसी सिक्न चाहनुहुन्छ इन फ्युचरको लागि भने चाहिँ एकचोटि भिजिट गर्नु होला। हाम्रो लोकेसन तल हाम्रो लिङ्क बक्समा हजुरले देख्न सक्नुहुन्छ है। सर ओके, हाम्रो यहाँ हाम्रो राइट साइडमा हुनुहुन्छ है, उहाँको परिचय हजुर परिचय दिनुहोस् न।
नमस्ते सर, मेरो नाम सुदीप लुवागुन। म झापाबाट यहाँ सुसी ट्रेन नेपालमा सुसी सिक्न भनेर आएको हो।
सो ओके, हजुरको अहिलेसम्मको एक्सपिरियन्स होइन, हजुरले अहिलेसम्म के के बनाउनु भएको छ होइन, अनि अहिले कस्तो फिल गर्नु भएको छ?
आज हाम्रो 1 महिनाको फाइनल क्लास हो होइन। 1 महिनाको एक्सपिरियन्स भन्नुपर्दा एकदम राम्रो भयो होइन। 1 महिनाको क्लास बितेको हामीले लगभग चालै पाएनौँ।
तपाईँ कोही साथीभाइहरूलाई रिकमेन्ड गर्न चाहनुहुन्छ कि सुसी ट्रेनिङ नेपालमा चाहिँ आउनुहोस्, भिजिट गर्नु एकचोटि होइन, के कुराहरू भन्न चाहनुहुन्छ यस प्रकारले के?
हजुर सर, म मेरो साथीहरूलाई सुसी ट्रेन नेपालमा भिजिट गर्न भन्न आग्रह गर्छु, किनकि सुसी ट्रेन नेपाल एकदम बेस्ट इन्स्टिट्युसन हो होइन, प्लेटफर्म।
हजुरहरूले सुनिहाल्नुभयो हाम्रो स्टुडेन्टहरूको फिडब्याक है। यो चाहिँ 1 मन्थको कोर्स कम्प्लिट भएकोमा आज उहाँहरूको फिडब्याक सुन्नुभयो र हजुरहरूले देखि पनि सक्नुभएको छ। सो प्लिज हजुरहरू पनि यदि इन्ट्रेस्ट हुनुहुन्छ, सुसी सिक्न चाहनुहुन्छ भने एकचोटि भिजिट गर्नुहोस्। हाम्रो लोकेसन तल हजुरले स्क्रिनमा देख्न सक्नुहुन्छ। सो यति भन्दै आजको लागि म यहाँ बिदा हुन चाहन्छु। So next time, see you next time है। र यदि हजुरहरूले चाहिँ हाम्रो सुसी नेपाललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सो साइडमा रहेको बेल आइकन घन्टीलाई बजाइ हजुरले साथ दिन सक्नुहुन्छ है। र यसै प्रकारको अझै राम्रो राम्रो भिडियोहरू हामीले चाहिँ तपाईँहरूको समक्ष ल्याउने प्रयास गर्नेछौँ। सो यति भन्दै सो आजको लागि चाहिँ bye bye. So one more time, ल ready, 1 2 3 go. We love Sushi Training Nepal. Yes, bye bye.